सालको पातको टपरी हुने एबरै नहुने सल्लैको समृद्धि हुन्छ नेपालमा भन्ने कुरा हल्लाको हल्लै हो। समृद्धि हुन्छ नेपालमा भन्ने कुरा हल्लाको हल्लै हो। भाले हुन सकेन नेपाल चल्लाको चल्लै भो, भाले हुन सकेन नेपाल चल्लाको चल्लै भो। चीनबाट रेल अनि पाकिस्तानबाट तेल आउँछ भन्ने कुरा हल्लाको हल्लै भो। चीनबाट रेल अनि पाकिस्तानबाट तेल आउँछ भन्ने कुरा हल्लाको हल्लै भो। नमस्कार, हेलो नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सागर पाण्डेको तर्फबाट स्वीकार्नुहोस्। आजको यस भिडियोमा भने मैले हजुरहरूलाई नेपाली नेताहरूको क्यारिकेचर गरेर सुनाउने कोसिस गर्दैछु। सबैभन्दा पहिलो नम्बरमा हुनुहुन्छ नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। उहाँले के भन्नुहुन्छ सुनौ है त।
वास्तवमा मलाई के लाग्छ भने देश बनाउने भनेको देश बनाउने हो, देश बिगार्ने भनेको चाहिँ होइन। यहाँ त के भइराखेको छ भने कसरी हुन्छ देशलाई बिगार्ने, कसरी हुन्छ देशका सम्पत्तिहरूलाई लुट्ने भन्ने विषयमै मान्छेहरू लागि परेका छन्। मलाई के लाग्छ भने यदि देश बनाउने हो भने केपी शर्मा ओलीले मात्रै गरेर हुँदैन, नेकपा पार्टीले मात्रै गरेर हुँदैन, प्रतिपक्ष दलहरू आउनुपर्छ, सम्पूर्ण मान्छेहरू मिल्नुपर्छ, अनि मात्र देश विकास सम्भव हुन्छ भनेर म भन्छु।
त्यस्तै गरेर अर्का नेता हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यू। हेरौँ उहाँले के भन्नुहुन्छ।
निश्चित रूपमा भर्खरै मात्रै ओलीजीले भन्नुभयो देश बनाउने भनेको बनाउने नै हो, बिगार्ने चाहिँ होइन भन्ने कुरामा म पनि एकदमैसँगले सहमति छु। अनि त्यसै अनुसार नेपालले पनि प्रगति गर्दै गएको छ। सरकारले पनि भर्खरै मात्रै नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र नै घोषणा गरिसक्यो। तर हाम्रो भिटेन भाइले गीतमा भन्नुभयो कि हग्न आउँछु काठमाडौँ भनेर जुन किसिमको कुरा गर्नुभएको छ, म भिटेन भाइलाई के भन्छु त भन्दा तपाईँहरू काठमाडौँ त आउनुहोला, तर खुल्ला रूपमा चाहिँ नहगिदिनु होला, किनभने नेपालले भर्खरै मात्रै नेपाललाई चाहिँ खुल्ला दिशामुक्त राष्ट्र नै घोषणा गरिसक्यो भन्ने खालको भनाइ पनि मेरो हो। अनि रह्यो कुरा हाम्रो पार्टीको, अब हामी एमाले पनि रहेनौँ र माओवादी पनि रहेनौँ, दुईटा मिलेर एउटा नयाँ खालको पार्टी निर्माण गऱ्यौँ र त्यसैलाई मात्रै अगाडि बढाउनु पर्छ भन्ने खालको भनाइ पनि मेरो हो।
त्यस्तै गरेर हुनुहुन्छ हाम्रो माधव कुमार नेपाल, उहाँले के भन्नुहुन्छ है त।
वास्तवमा भन्ने हो भने माधव कुमार नेपालले के भनिरहेको छ भने जनताहरूका मागहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने कुराहरू पनि मेरो हो। मैले नेपालका प्रधानमन्त्री केपीजीसँग पनि कुरा गरिराखेको छु, प्रचण्डजीसँग पनि कुरा गरिराखेको छु, विपक्षी पार्टीहरूसँग पनि मैले कुरा गरिराखेको छु। मैले के भनिराखेको छु भने जनताहरूका मागहरूलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ अनि मात्रै देशमा समृद्धि हुन्छ भन्ने खालको कुराहरू गरिराखेको छु।
त्यस्तै गरेर हुनुहुन्छ हाम्रो झलनाथ खनालज्यू, उहाँले के भन्नुहुन्छ सुनौ है त।
खासमा मेरो अवधारणा के हो भने नेपाली जनताहरूले हामीलाई भोट दिएर जिताउनु भएको छ, हामीलाई उहाँहरूले आफ्नो अमूल्य मुत होइन मत दिएर जिताउनु भएको छ। यदि हामीहरूले त्यो मतको कदर गर्न सकेनौँ भने एक दिन उहाँहरूले मुत होइन मत पनि, मत होइन मुत पनि दिन सक्नुहुनेछ भन्ने मलाई लाग्दछ।
त्यस्तै गरेर हुनुहुन्छ हाम्रो बाबुराम भट्टराईज्यू।
हामी त हाउडे एकदम लफङ्गा, जोसँग नि पङ्गा, लफडा अनि दङ्गा, रक्सी हाम्रो लागि पवित्र गङ्गा, ताजा ताजा हरियो गाँजा पट्काएर चङ्गा। अहिले नेपालका युवाहरू देश विकास गर्नभन्दा पनि यस्तै कुरामा लागिरहेका छन्, जसले गर्दाखेरि देश राम्रोसँग विकसित हुन सकिरहेको छैन। मैले सरकारलाई के भन्छु भने यो विषयमा पनि सरकारले ध्यान दिनुपर्ने कुराहरू म देख्दछु।
त्यस्तै गरेर हुनुहुन्छ नेपाल अनि अर्का नेता हुनुहुन्छ मोहन वैद्य किरणज्यू, उहाँले के भन्नुहुन्छ सुनौ है त।
चिज के हो भन्दा चिज भनेको गम्भीर खालको कुरा हो भन्ने कुरा स्पष्ट हुन्छ। चाहिँ प्रचण्डजीसँग कोही पनि मिलेर बस्न सक्दैन भन्ने खालको कुरा हो हेर्नुहोस् है। चाहिँ द्वन्द्वकालमा हामीहरू सँगै थियौँ, चाहिँ सँगै मिलेर बसिरहेका थियौँ। चाहिँ त्यसपछि अहिले विप्लवजी छुट्टिनु भएको छ, बाबुरामजी छुट्टिनु भएको छ, म छुटिएको छु। चाहिँ कुरा के हो भन्दाखेरि प्रचण्डजीसँग कोही पनि मिलेर बस्न सक्दैन भन्ने कुरा हो हेर्नुहोस् है। चाहिँ अहिले केपी ओलीजी एकदमै उफ्रिनु भएको छ, कुन दिन उहाँको पनि टाउकोमा टेकेर उहाँ चाहिँ हिँड्नुहुन्छ भन्ने खालको कुरा हो हेर्नुहोस् है।
त्यस्तै गरेर हुनुहुन्छ गिरिजाप्रसाद, स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यू हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ हेर्नुहोस् है।
हेर्नु, मैले भनिराखेको छु, तपाईँहरू पनि सुनिराख्नु भएको छ। नेपालको जनता भनेको जनता होइन, मन्दिरको घन्टा हो, जसलाई जुन नेता आए पनि बजारै जान्छ, बजारै जान्छ, बजारै जान्छ। मैले नेताहरूलाई पनि के भन्छु भने हामीले खाए पनि नेपालकै खाने हो, लुटे पनि नेपालमै लुट्ने हो, नेपालभन्दा बाहिरको कुरा गर्ने होइन भनेर म भन्छु।
त्यस्तै गरेर हुनुहुन्छ स्वर्गीय सुशील कोइरालाज्यू, उहाँले के भन्नुहुन्छ है त।
अब चाहिँ कस्तो मैले चाहिँ धेरै कामहरू गर्ला भनेर मैले चाहिँ सोचिरहेको थिएँ। चाहिँ फ्याट्ट चाहिँ साथीहरूले धेरै मलाई उचालिदिनु भएको थियो, सुशीलजी अब चाहिँ उतो उतो गर्नुपर्छ भन्नुभएको थियो। चाहिँ भनिन्छ नि त, अब चाहिँ निम्न लागेको दियो पनि चाहिँ अन्तिममा एकदम चकिलो भएर बोल्छ भनेको चाहिँ हुँदैछ। चाहिँ एकदमै उफ्रिरहेको थिएँ, अनि चाहिँ फ्याट्ट चाहिँ माथितिर गइहालेँ। त्यो माथितिर गए पनि फेरि धेरै फाइदै छ होइन। चाहिँ मेरो चाहिँ यहाँ त्यो विवाह पनि भएको छैन, मात्र मेरो गर्लफ्रेन्डहरू छन्। चाहिँ दुई तिनजनासँग त मेरो ब्रेकअप पनि भइसक्यो। चाहिँ दिनदिनै पार्टी हुन्छ, डान्स हुन्छ, दिनदिनै धेरै रमाइलो हुन्छ। तपाईँहरू तल बस्नुपर्छ, तल बसेर के रमाइलो हुन्छ, बरु माथि आउनुहोस्, माथि आएर हामी सबै मिलेर रमाइलो गरौँ भनेर मेरो भनाइ हो।
त्यस्तै गरेर हुनुहुन्छ शेरबहादुर देउवाज्यू, उहाँले के भन्नुहुन्छ सुनौ है त।
मैले त भनिरहेको छु नि त, नेपाली काङ्ग्रेस पार्टीलाई त अगाडि बढाउनु भन्ने कुरा हो नि त मेरो त चाहिँ होइन। 2000 हाम्रो चाहिँ पहिला त गिरिजाबाबु हुँदा चुनाव जितेका थियौँ चाहिँ होइन। अहिले चाहिँ हाम्रो चाहिँ सुशील कुमार हुँदा चुनाव जितेका हो नि त हामीले चाहिँ। अहिले गिरिजा हुँदाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ म हुँदाखेरि चुनाव जित्न सकिएन। तपाईँ गीत सुन्नु भएको छ छैन? कहाँ हुन्छ सधैँ जित मात्र हार पनि स्वीकार्नुपर्छ भन्ने कुरा सुन्नु भएको छ छैन? हावा कुरा गरेर बस् तपाईँ होइन। नेपाली काङ्ग्रेस पार्टी 2070 सालमा चुनाव जिता हो, फेरि जित्नु पऱ्यो नि त। अब चाहिँ नेपाली चाहिँ अहिले चाहिँ पार्टीका अरू नेताहरूले पनि मलाई साथ दिनु पऱ्यो नि त, अनि मात्र त हुन्छ।
त्यस्तै गरेर हुनुहुन्छ रामचन्द्र पौड्यालज्यू, उहाँले के भन्नुहुन्छ सुनौ है त।
खासमा होइन, अब चाहिँ नि हामीले चाहिँ 2070 सालमा चाहिँ नि चुनाव जित्दाखेरि चाहिँ नि भटुक्क जत्रा नाक लिएर हिँड्ने पनि हामी नै हो चाहिँ नि होइन। चाहिँ नि अहिले चाहिँ नि हामी हारेका छौँ होइन। चाहिँ नि हारको जिम्मेवारी चाहिँ नि हाम्रो चाहिँ पार्टीका चाहिँ सभापतिजीले लिनुपर्ने हो चाहिँ नि होइन। उहाँले चाहिँ मिलाएर राख्न सक्नु भएको पनि छैन। मलाई पनि उहाँको चाहिँ नि नेतृत्वमा होइन चाहिँ नि हल्का असन्तुष्टि त भएकै हो चाहिँ नि, फेरि भएको भनेर पनि केही भन्न सकिएन होइन। चाहिँ नि सबैभन्दा धेरै पटक हार्ने मान्छे पनि मै नै हो, फेरि धेरै बोल्न पनि भएको छैन होइन। कुरा यही हो।
त्यस्तै गरेर हुनुहुन्छ अर्का नेता डाक्टर रामशरण महत हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ सुनौ है त।
चाहिँ मैले के भन्छु त भने चाहिँ अहिले नेपाली जनताहरूलाई चाहिँ समृद्धि हुन्छ, समृद्धि देशमा हुन्छ भनेर चाहिँ अब चाहिँ जुन किसिमको चाहिँ बेवकुफ बनाउने चाहिँ काम भइराखेको छ। र चाहिँ म के भन्छु त भने चाहिँ देशमा समृद्धि सम्भव कतिखेर हुन्छ त भने जब चाहिँ एसएलसी फेल चाहिँ 8 कक्षा फेलहरूलाई चाहिँ तपाईँहरू चाहिँ माथिल्लो पदमा नबसाल्नुभयो भने मात्रै चाहिँ समृद्धि देशमा सम्भव हुने हो। अनि चाहिँ मैले भनिराखेको अब चाहिँ के छु त भने अब चाहिँ अब अलि चाहिँ अब त्यो के भन्छ चाहिँ त्यो मतलब चाहिँ क्वालिफाइड मान्छेलाई अलि चाहिँ तपाईँहरूले चान्स दिनुभयो भने पनि चाहिँ देशमा समृद्धि हुन सक्ने कुराहरू पनि हो। चाहिँ मैले के भनिराखेको छु त भने अब चाहिँ त्यसरी क्वालिफाइड मान्छेहरूलाई मात्र चान्स दिनुभयो भने जस्तै म छु, अब यसरी म 3-4 पटक चाहिँ अर्थमन्त्री भइसकेँ, अर्थविद भएको हिसाबले पनि के भन्छु भने म अझै 3-4 पटक चाहिँ अर्थमन्त्री भए भने देशमा चाहिँ समृद्धि पनि हुन्छ, मेरो पनि केही समृद्धि हुन्छ भनेर भन्न चाहन्छु।
त्यस्तै गरेर हुनुहुन्छ चित्रबहादुर केसीज्यू।
मैले धेरै पटक भनिसकेँ, नेपालमा यिनीहरूको यो गठबन्धन भन्ने धेरै बेरसम्म टिक्न सक्दैन। सबै आगै आग छन्, पानी कोही पनि छैन। अनि चाहिँ यी आगै आगले कि आफै डर्छन् कि देशलाई डराएर छोड्छन् भन्ने खालको कुरो हो मेरो।
हजुर, क्यारिकेचर गर्दै गर्दाखेरि यो भनेको एउटा संयोग मात्रै हुने जानेछ, कसैसँग मिल्न गयो भने यसलाई चाहिँ क्यारिकेचरकै रूपमा मात्रै लिइदिनु होला। र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गर्दै जानुहोस्, लाइक गर्नुहोस् र सकारात्मक कमेन्टहरू दिनुहोस् हैन। हजुरहरूको सकारात्मक कमेन्टले गर्दाखेरि मलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ। र आउँदै गरेको विजया दशमी र शुभ दीपावलीको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो देश तथा विदेशमा हुनुहुन्छ उहाँहरूलाई म सागर पाण्डे र हाम्रो युट्युब च्यानल हेलो नेपालको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै अर्को भिडियोमा फेरि बिल्कुलै नयाँ अन्दाजका साथ, नयाँ क्यारिकेचरका साथ उपस्थित हुनेछु। तबसम्मका लागि पनि हेर्दै गर्नुहोस् हेलो नेपाल युट्युब च्यानल। धन्यवाद।